उनले आफ्नो स्पिचमा हरेक पटक जस्तो मेटा दर्ता भएकै छैन, त्यो दर्ता हुनु पर्यो, कर तिर्नु पर्यो भनिरहेका छन्।
नेपालमा सबभन्दा धेरै प्रयोग हुने फेसबुक। तपाईँले चाहिँ हरेक चाहिँ पल पलमा तपाईँ पैसा गएको छैन त्यहाँ। त्यो हाम्रो पैसा त्यसरी लुट्ने त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको के अरे दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन।
मन्त्रीले दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन भनिरहँदा हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मेटा या गुगल नेपालमा अलरेडी दर्ता भइसकेका छन् र कर पनि तिरिरहेका छन्। फिस्कल इयर 2079-80मै गुगल एसिया प्यासिफिकको नाममा गुगल र युट्युब, लिङ्कडिन सिङ्गापुरको नाममा लिङ्कडिन, मेटा प्लेटफर्म आयरल्यान्ड लिमिटेडको नाममा मेटाको फेसबुक, इन्स्टाग्राम, वाट्सएप र मेसेन्जर अनि टिकटक प्राइभेट लिमिटेडको नाममा टिकटक लगायत 18वटा भन्दा बढी सोसल मिडिया प्लेटफर्महरू दर्ता भइसकेका छन् र कर पनि मजाले तिरिरहेका छन्। यो विषयमा सायद मन्त्रीको अज्ञानता पनि हुनसक्छ या उनले जानी जानी पनि दर्ता हौ भनेका हुन पनि सक्छन्, किनकि यहाँ उनले प्रयोग गर्नुपर्ने शब्द भनेको चाहिँ दर्ता नभएर सूचीकरण हो। भाव एउटै दिने यी दुई शब्दमा अलिकति फरक छ।